नमस्कार, स्वागत छ। अब हामी कुराकानी जोड्दैछौँ रत्नको बारेमा, जेम्स स्टोनको बारेमा। सबै ढुङ्गाहरू रत्न होइनन्, पत्थर हुन्, रत्न होइनन्। रत्न भनेर जुन भनिन्छ नि, बहुरत्न, बहुमूल्य रत्न, पुत्र रत्न, पुत्री रत्न, देशका रत्नहरू यसरी बताइन्छ नि। रत्न भनेको बहुमूल्य चिज नै भन्ने बुझिन्छ। यो मूल्यवान नै हुन्छ, सिधासिधी हिसाबमा बुझ्ने हो भने मूल्यवान नै हो यो। अब रत्नहरू सामान्यतया किसिमका आधारमा हेर्ने हो भने दुई किसिमका हुन्छन्। एउटा खनिज रत्न हुन्छ, एउटा जैविक रत्न हुन्छ। खनिज रत्न यो पृथ्वीमा भएको खानीबाट निकाल्न मिल्ने, पृथ्वीमै भएको चिज वा पृथ्वीमा आफै बनिने चिज, वर्षौं वर्ष लाखौं वर्षमा बनिने रत्न खनिज रत्नहरू हुन्, ढुङ्गाहरू हुन्। तिनीहरू फल्ने चिज होइनन्, फलेर उम्रेर बढेर ठुलो हुने यस्तो खालको चिज होइनन्, ती खनिज रत्नहरू हुन्। खनिज रत्नभन्दा बाहेक दुईवटा रत्नहरूमध्येमा मात्रै दुईवटा चाहिँ जैविक रत्नहरू छन्। एउटा मोती छ, समुद्रभित्र रहने किरा वा अन्य पशु पंक्षीको शरीरमा फल्ने बन्ने रत्नहरू अन्तर्गतमा मोती पर्दछ। गजमुक्ता भनेर बताइन्छ। विशेष प्रकारको राम्रो प्रकारको मोती चाहिँ हात्तीको शरीरबाट उत्पन्न हुने गजमुक्ता भनेर बताइन्छ, हैन। अनि सँगसँगै अर्को मुगा हुन्छ, समुद्रको एक किसिमको वनस्पति हो, रातो किसिमको हुन्छ। त्यो दुईटा पृथ्वीमा फल्ने चिज, उम्रने चिज, हुर्कने चिज भएका कारणले गर्दा जैविक अन्तर्गत पर्यो भने अन्य रत्नहरू, मूल रत्नहरू 9वटा रत्नमध्येमा 7वटा रत्नहरू अन्य चाहिँ खनिज रत्नहरू हुन्। जस्तो माणिक रातो खालको, मोती सेतो खालको जैविक अन्तर्गत पर्यो, मुगा जैविक अन्तर्गत पर्यो रातो खालको, पन्ना हरियो खालको हुन्छ, अनि सँगसँगै पुष्पराज पहेँलो खालको, सँगसँगै हिरा सेतो टल्कने, निलम निलो, गोमेद अनि लहसुनिया, यसरी अलग अलग चिजहरू रहन्छन्। रत्नका नामहरू यिनीहरू हुन्। मूल रत्नहरू 9वटा छन् र उपरत्नहरू 84वटा भनेर बताइन्छ। र यसमा कुराकानी के विचार गर्नुपर्छ भने यी चिजहरू औषधीय तत्त्वहरू हुन्, औषधीय गुण रहेका तत्त्वहरू हुन्। यिनको प्रयोग औषधिको रूपमा पनि प्रयोग गरिन्छ। आयुर्वेदले पनि भस्म अथवा हिलिङको सिस्टममा पनि यसको प्रयोग गरिएको पाइन्छ। छुवाउने अहिले पछिल्लो समयमा विदेशहरूमा यसलाई छुवाएर उपचार गर्ने, केही समय छुवाएर उपचार गर्ने पद्धति पनि पाइन्छ भने लगाएर उपचार गर्ने पद्धति हामीलाई थाहा छ। यदि ग्रह सकारात्मक छ, कमजोर छ भने त्यो ग्रहको रत्न लगाउने हो, न कि त्यो कार्डमा मेष राशिका लागि मुगा लगाउँदा राम्रो हुन्छ, वृष राशिका लागि हिरा लगाउँदा राम्रो हुन्छ। यो भन्नु साह्रै नै ठुलो गल्ती हो, अत्यन्त ठुलो गल्ती हो। टाउको दुखो अथवा आँखामा केही समस्या भयो ल्याएर केही चिज खाइहाल्ने लगाइहाल्ने होइन, यस्तो हुँदै हुँदैन। यो बाटोमा पनि कसले कसले भनिदिइहाल्छन्, त्यो कार्डमा छापेर अथवा पसलमा लेखेको मेष राशिलाई यो, वृष राशिलाई यो, यो चाहिँ साह्रै ठुलो गल्ती हो है। चेक गरेर तपाईँलाई सुट गर्छ कि गर्दैन, तपाईँलाई राम्रो हुन्छ कि हुँदैन, यो विचार गरेर मात्रै लगाउनुपर्छ हो। यी चिज अघि पनि हामीले जोड्यौँ, महँगा चिजहरू हुन्, रत्न हुन्, त्यस अर्थमा रत्न हुन्। पुत्र रत्न, पुत्री रत्न, देशका रत्न, रत्न जडित भनेपछि महँगा हुन्छन्। महँगा चिज तपाईँ लगाउन सक्नुहुन्न भने बल नगर्नुहोस्। लगाउने बित्तिकै के के न हुन्थ्यो भने त्यो बेच्ने मान्छे वा ज्योतिषीहरू के के न भइसक्नु भएको हुन्थ्यो, उहाँहरूले कति लगाउनुहुन्थ्यो, कति लगाउनुहुन्थ्यो। त्यस्तो केही होइन। तपाईँको मानसिकतामा सकारात्मक सोच, चिन्तन अनि जागृत गर्ने, जागर जगाउने मात्रै हो यो, मात्रै यसरी बुझ्नुपर्छ। वा सम्पूर्ण ज्योतिष शास्त्रको उपचार पद्धति भनेका होइन सूचकहरू हुन् मात्रै। यो कुरालाई चाहिँ विशेष नै विचार गर्नुपर्छ। अवश्यम भावी भावानाम यसरी बताउँछ, अवश्यम भावी भावानाम प्रतिकारो भवेत् यदि प्रतिकुर्युन किम न्यून नर नल रामो युधिष्ठिरः, यसरी बताउँछ शास्त्रले। हुने कुरा भएरै छोड्छ, हुन्छै हुन्छ। प्रतिकार यदि हुन्थ्यो भने राम, युधिष्ठिर, नल राजाहरूसँग प्रतिकार गर्न सक्ने त्यस्ता त्यस्ता धुरन्धर विद्वान त्रिकालदर्शी ज्योतिषहरू हुनुहुन्न थियो।
उहाँहरूले रत्नहरू लगाउन सक्नुहुन्न थियो, पूजापाठहरू गर्न सक्नुहुन्न थियो। यस्तो हुँदै हुँदैन, मात्रै दृष्टि हो, मात्रै देख्न सकिन्छ, बुझ्न सकिन्छ। ओहो अप्ठ्यारो पर्छ भने अलिकति मलाई कम होस्, न्यूनीकरण गर्न सकिन्छ, पुरै हटाउन सकिँदैन। अवश्यम भावी भावानाम प्रतिकारो भवेत् यदि प्रतिकुर्युन किम न्यूनम नल रामो युधिष्ठिरः। यो गर्न सकिँदैन, न्यून गर्न सकिन्छ। यस अर्थमा कुनै व्यक्तिले तपाईँलाई, कुनै ज्योतिष गुरुले होस् वा कुनै पसलमा होस्, तपाईँले यो औँठी लगाएपछि सबै थोक हुन्छ भन्नु भयो भने तपाईँ ठगीमा पर्दै हुनुहुन्छ। यो कुरा विचार गर्नुपर्छ। केही केही मात्रामा तपाईँलाई सजग गराउने मात्रै हो यो चिजले, त्यो कुरा चाहिँ अवश्य बुझ्नुपर्ने हुन्छ। अब यही चिज दान गर्ने कुरामा पनि, पूजा गर्ने कुरामा पनि तपाईँ सक्षम हुनुहुन्छ भने दान गर्ने हो, सक्षमताका आधारमा दान गर्ने हो। सबैलाई एउटै कुरा लागू हुन्छ भन्ने होइन। यो प्रकृति नै त्यस्तै त्यस्तै ढङ्गमा चलेको छ। हामी मान्छेहरूलाई सबै थोक चाहिएको छ, कपडा चाहिएको छ, सुख चाहिएको छ, सुविधा चाहिएको छ, तातो पानी, चिसो पानी, उमालेको पानी, के के गरेको, बोइल गरेको यताउता चाहिएको छ। अरू प्राणीलाई मान्छेकै लागि भन्दा बाहेक अरू प्राणीलाई त्यस्तो के के चाहिएको छैन। प्रकृतिले मान्छे पनि त्यही अरू प्राणी जस्तै एउटा अलग प्राणी नै बनाएको हो, त्योभन्दा भिन्न केही होइन। त्यस अर्थमा मान्छेलाई नै चाहिने हो, मान्छेले नै सहयोग गर्ने हो यहाँनिर। त्यस अर्थमा यो प्रकृतिमा रहेका चिजहरू अवश्य अवश्य हुन्छन्, ती कुरालाई विचार गर्नुपर्छ। र यी रत्नहरू लगाउने क्रममा ग्रहहरू सकारात्मक हुन्, कमजोर हुन्, तपाईँलाई सकारात्मक सोच, चिन्तन, जागर जगाउनका लागि लगाइने रत्नहरू हुन्। र यी लगाउँदाखेरि पनि विचार गर्नुपर्छ, निषेध रत्न भन्ने हुन्छ। एउटा रत्नसँग अर्को रत्न मिलाएर लगाउनु नहुने रत्नहरू हुन्छन्। त्यो पनि योग्य ज्योतिष कहाँ, गुरु कहाँ गएर सरसल्लाह गरेर मात्रै लाउनु राम्रो हुन्छ। शत्रु ग्रहका रत्नहरू एक आपसमा सँगसँगै लगाउनु राम्रो मान्दैन। अनि कहिलेसम्म लगाउने भन्ने कुरा रहन्छ। यो औषधि हो, कहिलेसम्म तपाईँलाई चाहिन्छ तहिलेसम्म खाने। र सँगसँगै फेरि अर्को कुराकानी रहन्छ, ओहो यो रत्नले त 6 महिना काम गर्छ, 2 वर्ष काम गर्छ, 5 वर्ष काम गर्छ, के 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 भनिन्छ। यो ढुङ्गा हो, रत्न भनेको ढुङ्गा हो। यो ढुङ्गा चिज नबिग्रिउन्जेल लगाउने, तपाईँले नफुटुन्जेल लगाउने। तपाईँले साबुनको प्रयोग बढी मात्रामा गर्नुहुन्छ भने त्यसमा केमिकल रियाक्सन भएका कारणले गर्दा त्यो चिजै त्यस ढङ्गमा बनेका कारणले गर्दा केही केही फुस्रो फुस्रो देखिनु सामान्य कुरा हो, तर नबिग्रिउन्जेल लगाउने हो यो। र सँगसँगै तपाईँलाई राम्रो गरुन्जेल लगाउने हो। जुन दिनदेखि नराम्रो गर्न थालो, अत्यन्त सपनामा डरलाग्दो डरलाग्दो सपना देखिन थालो, खोलेर राखिदिनुहोस्। प्राण प्रतिष्ठा गरेर लगाएको हुन्छ, कहिलेकाहीँ नराम्रो ठाउँमा गइयो, मलामी गइयो, जुठो परेको ठाउँमा गइयो भने खोलेर राखिदिनुहोस्। खोलेर राख्दा त्यस्तो के के नभइहाल्ने यो होइन, हुँदै होइन। यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै केमा लगाउने भन्ने कुरा हुन्छ नि, सुनमा सबै रत्नहरू लगाउनु राम्रो मानिन्छ। अन्य रत्नहरू चाहिँ जस्तो रङको छ त्यस्तै किसिमको धातुमा लगाउनु भयो भने राम्रो हुन्छ। सेतो मोती सेतो चाँदीमा, सेतो हिरा वर्ल्ड व्हाइट गोल्डमा, सेतो सुनमा लगाउँदा हुन्छ र सुनमा सबै रत्नहरू लगाउन मिल्छ। यो कुराकानी रहेको छ भने जुन ग्रहको रङ हुन्छ त्यही ग्रहको रङ अनुसारको रत्न हुन्छ। जस्तो माणिक सूर्य ग्रहको हो, रातै हुन्छ, चन्द्रमाको सेतो हुन्छ मोती, अनि सँगसँगै मुगा रातो हुन्छ मङ्गल ग्रहको, पन्ना हरियो हुन्छ बुध ग्रहको, अनि सँगसँगै पुष्पराज पहेँलो हुन्छ बृहस्पति ग्रहको, शुक्रको सेतो हुन्छ, शनिको निलो हुन्छ नीलम, शुक्रको हिरा वा ओपल उपरत्न भनेर बताइन्छ, गोमेद गाईको गहुँ जस्तो भनेर राहुको हुन्छ भने लह सुनिया क्याट्स I भनेर बताइन्छ, बिरालोको आँखा जस्तो भनेर केतुको बताइन्छ। त्यो रङ पनि त्यस्तै त्यस्तै किसिमको हुन्छ र त्यसलाई लगाउन सकिन्छ। अब आयो कुरा, रत्न बहुमूल्य चिज हो, लगाउन सकिँदैन, खर्च गर्न सकिँदैन भने यसलाई उपरत्न लगाउन सकिन्छ वा बिरुवाको जरा पनि हुन्छ। हामी आगामी दिनमा आगामी कुरामा यो बिरुवाको जरा कुन ग्रहको लागि कुन जरा लगाउँदा बढी मात्रामा राम्रो हुन्छ त्यो कुराकानी हामी जोड्नेछौँ। यो विशेष विचार गरेर जोड्नेछौँ। यी चिजहरू हामीले सामान्यतया खेताला भन्ने गरेका छौँ। आफूले काम गर्न सकिँदैन, पूजा गर्न सकिँदैन, पाठ गर्न सकिँदैन, मन्दिर जान सकिँदैन, व्रत जान सकिँदैन, व्रत बस्न सकिँदैन, ठुल्ठुला दानहरू दक्षिणाहरू गर्न सकिँदैनन् भने यो खेताला लगाउन सकिन्छ। यसले आफ्नो हिसाबले काम गर्छ वा आफ्नो हिसाबले त्यो ग्रहबाट आउने किरण तपाईँका लागि चाहिने चिज हो, कमजोर छ, शरीरमा कम छ, त्यसले लगाइदियोस्, तानेर हालिदियोस्, अर्काले घर बढाएर दियोस्, अर्कैले भाँडा माझिदियोस् भने जस्तै यो खेताला हो। यसलाई काम लगाउन सकिन्छ। सँगसँगै खेताला लगाइसकेपछि बेला बेलामा त्यसलाई जागृत गर्ने, हेर्ने, रेखदेख गर्ने गरिएन भने फेरि यसले दुष्परिणाम दिन सक्छ। कर्मचारीले पनि सही काम नगर्न पनि सक्छन्। त्यसर्थमा आफू जागृत रहनुपर्छ। यसको जगाउने प्रक्रिया हुन्छ, लगाउने प्रक्रिया हुन्छ, विचार गर्ने प्रक्रिया हुन्छ, परीक्षण गर्ने प्रक्रिया हुन्छ। तपाईँले लगाउँदाखेरि यसले राम्रो गर्दैछ कि छैन भनेर विचार गर्ने प्रक्रिया हुन्छ। त्यस अर्थमा कुनै पनि रत्न थपक्क बजारमा भेटो सपक्क लगाइहालो यस्तो हुँदैन। यो बहुमूल्य चिज हो, महँगो चिज हो। लगाउन सक्नुहुन्छ भने लगाउनु, अन्यथा नलगाउनु। अरू जराहरू गर्दा हुन्छ, बिरुवामा पानी लगाउँदा हुन्छ, हामीले बरोबर जोडिरहेका छौँ। अब लगाउनुहुन्छ भने यसको विधि विधान सहित मन्त्र पढेर, जगाएर, परीक्षण गरेर तपाईँलाई राम्रो हुन्छ कि हुँदैन भन्ने पुराका पुरा विधि विधान सहित लगाउनु। फेरि लगाइसकेपछि पनि यसले राम्रो गर्दैछ कि छैन, कतिको राम्रो गर्दैछ वा दोष पो गर्दैछ कि विचार गर्न सक्नुहुन्छ। यसरी हामीले रत्नका बारेमा, जेम्स स्टोनका बारेमा कुराकानीमा जोड्यौँ। आजलाई यो विषय प्रसङ्ग यति नै राख्छौँ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू हामी निर्धारण गर्दै अगाडि बढ्नेछौँ। युट्युबमा तुलसी गुरु 9841405073 यसबाट सर्च गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न सक्नुहुन्छ। ज्योतिषसँग सम्बन्धित कुनै पनि कुराका जिज्ञासा सोध्न सक्नुहुन्छ। वास्तु साहित्य मुहुर्त फोनबाटै बुझ्न सक्नुहुन्छ। देश विदेशमा हुनुहुन्छ भने भाइबर नम्बर प्रयोग गर्न सक्नुहुन्छ। यही नम्बरलाई गुगलमा, युट्युबमा, फेसबुकमा सबैतिर खोज्ने नम्बर यही नम्बर हो, 9841405073। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई धन्यवाद। सुनेर साथ दिनुभयो तपाईँलाई झन धेरै धन्यवाद। साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। आजलाई म तुलसी भारद्वाज नौला बिदा मागे। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै रहनुहोला। नमस्कार, शुभ दिन, जय होस्।